ल अहिले चाहिँ हामीले यो हिजो सिङ्गल जाली हालेको थियो, अहिले चाहिँ अब माथिको जाली हाल्यो। यो जाली हालेपछि अलिकति यहाँ खुट्टा उठाइन्छ, त्यसो डबल जाली हालिन्छ। अब दिदीले भोलि चिसो खुवाउने भने सर हामी दुईजना तिनजनालाई चाहिँ चिसो खुवाउने। अब नयाँ सालमा भाइहरूलाई चाहिँ नयाँ सालमा चाहिँ मेरै तर्फबाट चाहिँ अब चिसो खुवाउने भन्ने कुरो छ होइन। यहाँ सर पनि आउँदै हुनुहुन्छ। अब भोलिको दिन चाहिँ हेर्नुहोस्, अब नयाँ टी सर्ट पनि आउने, चिसो पनि आउने होइन। यहाँ होइन दिदीले चाहिँ के भन्नुभएको छ भने भोलिको दिन है अब भाइहरूलाई, तिनटै भाइहरूलाई तिनवटा टी सर्ट होइन, तिनवटा स्प्राइट जम्बो एकैवटा खान सक्छ सक्दैन भोलि अब नयाँ सालको दिनमा दिने भन्ने कुरो छ कि हाम्रो दिदीले त्यो भनिरहेछ, मिलाउनु मिल्छ। त्यो भएर म चाहिँ एकदम मक्ख परेको छु कि सर केही भन्नु पऱ्यो यार, दिदीले त्यसो भन्दा के भयो
भोलिको खुसीको दिन आउँदैछ, भोलि भनौँ ल। अब
हो। ल ठिक छ, ल ठिक छ। सर पनि खुसी हो नि, दिदीले एउटा टी सर्ट दिन्छु चिसो दिन्छु भन्दा खुसी हो नि
एकदम छ।
ल ठिक छ, ल ल दिदीलाई एकदम नयाँ सालको शुभकामना है। अब कामना पनि शुभकामना पनि अहिले दिइहाल्ने हो दिदीलाई। ल ठिक छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आज दिदीले चाहिँ नयाँ टी सर्ट दिने भन्ने छ भोलि नयाँ सालको दिनमा। फेरि यहाँ चाहिँ एकजना हुनुहुन्छ है, लाउने आफै कमाउने, पैसा चाहिँ आफै लाने छ, के गर्नु। सरहरूलाई सबैले नयाँ सालको शुभकामना है, उहाँ सरलाई पनि है। दिदी आज कस्तो छ घाम कतिको लागेको छ भन्नु त दिदी? दिदी त खतरा देखिरहेछ यार, हो तेरिका है। सर यता हुनुहुन्छ, म्याम यता हुनुहुन्छ, तर त अब त्यो म्यामले चाहिँ अब शीतल पनि लाँदैछ, घाम त हटाउँदैछ होइन। उहाँले चाहिँ आज चाहिँ अब ल गएर हामीले यो कट पिस चाहिँ अब अलिकति बाँकी छेउमा छ, अरू बाँकी बुनिसकेपछि त्यहाँबाट यो पिल्लर पनि बुन्ने भन्ने हाम्रो प्लानमा छ। यहाँ सर यहाँ माल बनाउँदै हुनुहुन्छ होइन, उहाँले सुर्ती मोल्दै हुनुहुन्छ।
पिल्लर बुन्ने, छेक्वार हान्ने,
सबै काम आज र भोलिमा चाहिँ फिनिस, सब सिद्ध्याउने हो, हिँडिहाल्ने हो। दिदीलाई 5वटा पिलर आज बुन्नुहोस्, भोलि 4वटा बुनेपछि भ्याउँछ। सर जाडो भएर पुरा घाम ताप्दैछ है, हेर्नुहोस् घाम तापिरहेछ जाडो भएर। जाडो छ जाडो, रड त यति चिसो छ कि छुनु मन लागिरहने हो नि। हो हेर्नुहोस् त घाम टल्केको, यो सिमा साला घामले त पछि खानै नदिने भयो त। अब कटपिस पनि करिबन बाँधेर भ्याउनु लाग्यो। हाम्रो सरले यता ऊ बनाउँदै हुनुहुन्छ, अनि यहाँ सरले यो बङ्गाउँदै अब यो बढी निस्केको रडलाई चाहिँ यता बङ्गाएर गर्नु लाग्नु भएको छ। यति छ यो सबै, उयो सबै बाहिरको यो जम्मै बङ्गाउनु पनि, यहाँ पनि त्यहाँ पनि अलिकति, यहाँ बाँकी छ अलिकति, अनि त्यसपछि यहाँ बाँकी छ। करिबन चाहिँ अब रडको काम सकियो। अब यो पिलरहरू बाँध्नु छ। सरले माल बनाउँदैछ, खतरा देखिरहेछ यार सर त। म सुर्ती मोलेको त डेन्जर देखिरहेछ भने कहाँ कुनातिर गएर पुरा मोलिरहेको देखिन्छ।
गर्मीले के गर्ने।